BIS bureau of Indian स्ट्यान्डर्डको कारणले गर्दा नवीकरण ढिलाइ हुने, नेपाली निर्यातहरू रोकिने विषयलाई हामीले त्यहाँ राख्यौँ। त्यसमा हाम्रो सहमति भएको छ। त्यसलाई नेपाली प्रयोगशालाबाट उत्पादित के अरे प्रमाणित भएको विषयलाई पनि मान्ने, दुईटै देशले चाहिँ एकअर्काको प्रमाणितलाई मान्ने विषयलाई हामीले त्यहाँ राखेका छौँ। मेरो विचारमा सरकारले पनि यसलाई सकारात्मक रूपमा लिनेछ। त्यसै गरी हामीले जलविद्युतको उत्पादन जुन 10,000 मेगावाट भारतमा निर्यात गर्ने भनेका छौँ अबको केही समयमा, त्यसको लागि हामीले विस्फोटक पदार्थहरूको सहज नेपाललाई उपलब्धता गराउने विषयलाई पनि त्यहाँ राख्यौँ। त्यसमा पनि एक प्रकारको सहमति आजको जेबीएफ बैठकमा भएको छ। त्यसै गरी पूर्वाधारतर्फ अहिले हामीले दुईटा मात्रै तेस्रो मुलुकका लागि बन्दरगाह पाइरहेको अवस्थामा अरू तीनवटा बन्दरगाहलाई पनि भारतले हामीलाई अनुमति दिनुपर्छ भन्ने कुरालाई राख्यौँ र त्यसमा पनि सहमति जुटेको छ। त्यसै गरी कतिपय कृषिजन्य उत्पादनहरूमा भारतले परिमाणात्मक बन्देज लगाएको छ, हालाकि सबै देशहरूका लागि लगाएको छ, तर नेपालका लागि चाहिँ यो परिमाणात्मक बन्देज हुनु हुँदैन कृषिजन्य उत्पादनहरू र अन्य उत्पादनमा पनि भन्ने विषयलाई हामीले राखेका छौँ। त्यसै गरी हामीले पोखरा र भैरवा विमानस्थल जुन बनेर तयार भएको छ, तर त्यससँग चाहिँ भारतका सहरहरूमा आवत जावत भएको छैन। विमानहरूको आवत जावतको विषयलाई हामीले प्रष्टै रूपमा राखेका छौँ र दुवैतर्फबाट त्यसमा सहमति भएको छ। मेरो विचारमा सरकारले पनि यसलाई, दुवैतर्फका सरकारले पनि यसलाई सकारात्मक रूपमा लिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यी लगायत नेपालको गुणस्तरका जुन गैर भन्सार अवरोधहरू छन्, जस्तो कि कृषिजन्य उत्पादनमा गैर भन्सार अवरोध, जुटमा लागेको एन्टी डम्पिङ ड्युटी लगायतका विषयलाई पनि हामीले राख्यौँ।